किनभने यो सिमानाको छेउ तलतिर बिहार छ, उता पश्चिम बङ्गाल छ। यहाँ आयो त गणतन्त्र। के हो त गणतन्त्र भनेको भन्दा जनता राजमा जनतै राजा। यो चाहिँ अग्लो छ, ठुला नेताहरू आएर बस्ने ठाउँ चाहिँ अग्लो छ, यहाँको किसान जनता आएर बस्ने ठाउँ चाहिँ होचो छ। तर माओवादीले ल्यायो, ल्याइसकेपछि त्यसलाई जुन स्याहार गर्नु पर्थ्यो, बच्चालाई जुन तेल लगाउनु पर्थ्यो, धोइदिनु पर्थ्यो, संरक्षण गर्नु पर्थ्यो, माया गर्नु पर्थ्यो, त्यो गर्न माओवादीले सकेन। यो केटी हेर्ने भन्ने चलन छ कि छैन यहाँ? छ नि, छ। कस्तो खराब चलन भन्नुहोस् त। त्यसले 5 मिनटमा के हेर्छ? ल छोरी चिया लिएर जा त्यहाँ। के हाम्रो छोरी बोका हो, खसी हो, बाख्रा हो, गाई हो कि हेरेर ग्राहकले किनेर लाने? यस कार्यक्रमका अध्यक्ष कामरेड, यो कार्यक्रममा आउनुभएका पार्टीको विभिन्न कमिटीका कमरेडहरू सबैलाई म लाल अभिनन्दन गर्दछु। र म उठेर चाहिँ भाषण हुन्छ, म बसेर चाहिँ तपाईहरुसँग केही छलफल गर्ने अनुमति चाहन्छु। अब साना साना बजारहरूमा, गाउँहरूमा सहरबाट गाडीहरू आउन थाल्यो, सफा मान्छेहरू आउन थाले, सुकिला मान्छेहरू आउन थाले भने बुझ्नु पर्यो चुनाव अब आएछ। त आज म धुलाबारी माथिबाट गाउँबाट आउँदैछु। त बाटोमा अब झन्डाहरू, गाडीहरू आउन थाल्यो भनेपछि अब चुनाव आएछ। त म धेरै चुनावको कुरा गर्दिनँ, चुनावको कुरा हाम्रो यहाँको स्थानीय नेताहरूले गर्नुहुन्छ। चुनावमा के के भएको थियो, पहिलोचोटि के भयो, यसबाट के हुन्छ, यो हिसाब किताब गर्ने जिम्मेवारी उहाँहरूकै हो। म तपाईँहरूसँग यो मौका पाएको बेलामा, अवसर पाएको बेलामा दुई चारवटा कुराहरू गर्छु, महत्त्वपूर्ण कुराहरू गर्छु। तपाईँहरूले त्यसलाई ध्यान दिएर सुनिदिनु भयो भने धेरै राम्रो हुन्छ। एउटा कुरा के भने यो घरमा, यो अहिले जहाँ मिटिङ हुँदैछ, यो घरमा झ्याल पनि छ, ढोका पनि छ, छत पनि छ, बरन्डा पनि छ। तर यसको मुख्य कुरा के हो, यो घरको मुख्य कुरा के हो त भन्दा यसको जग हो। यसको जग चाहिँ यसको मुख्य कुरा हो यो घरको। त त्यस्तै मान्छेको पनि धेरै कुरा हुन्छ, मान्छेको थुप्रै परिचय हुन्छ, मान्छेको नाम हुन्छ, मान्छेको जात हुन्छ, मान्छेको धर्म हुन्छ, मान्छेको पेसा हुन्छ, अलग अलग कुरा हुन्छ मान्छेसँग। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो, त्यसको जग चाहिँ के हो त? जस्तो एकजना छन् हर्कबहादुर, हर्कबहादुर तामाङ, त उनको सामाजिक परिचय भयो तामाङ, उनको नामको परिचय भयो हर्कबहादुर, उनको गाउँ घेराबारी होला, उनको गाउँको परिचय घेराबारी भयो। उनी क्रिस्चियन धर्म मान्दछन्, उनको धार्मिक परिचय क्रिस्चियन भयो। तर सबभन्दा गाँठो कुरा के हो त, सबभन्दा महत्त्वपूर्ण कुरा के हो त? घरमा त झ्याल पनि हुन्छ, घरमा त ढोका पनि हुन्छ, घरमा त छत पनि हुन्छ, तर घर थामेको केले हुन्छ भन्दा जगले। त्यस्तै मान्छेको पनि सबभन्दा महत्त्वपूर्ण कुरा हो आर्थिक परिचय। आर्थिक परिचय, तपाईँ कुन वर्गको हो, तपाईँ कुन वर्गको हो, आर्थिक रूपमा तपाईँ कुन वर्गको हो, त्यो साइनो चाहिँ, त्यो नाता चाहिँ सबभन्दा जग हो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब हामीले अघि साथीले पनि भन्नुभयो, माओवादी पहिला पनि आउने गर्थ्यो, यो ठाउँमा त झन् सुरक्षित हुन पनि आउने गर्थ्यो, किनभने यो सिमानाको छेउ तलतिर बिहार छ, उता पश्चिम बङ्गाल छ, त माओवादी आउने गर्थ्यो। तर अब आजकल माओवादी नेताहरू चाहिँ कम आउँछन् होला, माओवादी नेताहरू चाहिँ कम आउँछन् होला। त यो ठाउँको मान्छे अहिले यहाँ एक दुईवटा कुरा म तपाईँहरूसँग भन्छु। यहाँ आयो त गणतन्त्र, यो गणतन्त्र भनेको चाहिँ के हो त? गणतन्त्र भनेको भन्दा जनता राजमा जनतै राजा। पहिला यो देशको राजा चाहिँ शाहहरू थिए, त्योभन्दा पहिला मल्लहरू थिए। अहिले को त राजा? अहिलेको राजा को हो त? अब को राजा भन्दा जनताको राज्यमा जनतै राजा। तपाई राजा, उहाँ राजा, उहाँ राजा। त्यसैले यहाँ गणतन्त्रको तरिका आयो त यहाँ भन्दा आएको छैन। गणतन्त्र कचन कवलमा आइपुग्यो त आइपुगेको छैन। एउटा उदाहरण दिन्छु म, यो भवनमै आएको छैन। यो चाहिँ अग्लो छ, ठुला नेताहरू आएर बस्ने ठाउँ चाहिँ अग्लो छ, यहाँको किसान जनता आएर बस्ने ठाउँ चाहिँ होचो छ। तपाईँहरू बस्ने ठाउँ अग्लो र यो होचो हुन सक्दैन थियो। यसलाई चाहिँ यस्तो अग्लो बनाइदिएर अनि यहाँ नेता बोल्ने मान्छेहरू ठाउँ चाहिँ सानो बनाइदिने, होचो बनाइदिने, त्यो बनेको छैन। किनभने हाम्रो दिमागमा पहिलेदेखि के छ भन्दा अब पण्डित माथि बस्छ, श्रोता तल बस्छ, इमाम माथि बस्छन्, अरू तल बस्छन्, पादरी माथि बस्छ, अरू तल बस्छन्, राजा माथि बस्छ, अरू तल बस्छन्। त्यसैले अब अर्को पटकदेखि म माओवादी साथीहरूलाई के भन्छु भने, यहाँ अहिले आएर परिचय दिनुभयो उद्घोषक साथीले, यहाँ बस्नेहरूको परिचय दिनुभयो, तर यहाँ बस्नेको परिचय खै त? यहाँ बस्नेहरूको के त? त मैले यहाँ सोधेँ, त अर्को पटकदेखि हामी यस्तो कार्यक्रम गर्नुपर्छ कि यता बस्नेहरूले पहिला बोलुन्। जस्तो हाम्रो यहाँ नुर मिया हुनुहुन्छ, मैले अहिले भर्खर सोधेँ उहाँको नाम के हो भन्दा नुर मिया। उहाँलाई सोध्नु पर्यो गणतन्त्र आयो? किनभने माओवादी जुन बेला लड्दै थियो त्यति बेला पनि उहाँ माओवादीकै साथमा हुनुहुन्थ्यो। त यहाँ अरू पनि धेरै मान्छेहरू हुनुहुन्छ, यहाँ आमा चेलीहरू हुनुहुन्छ जसले माओवादीलाई भात पकाएर खान दिएको, माओवादीलाई लुकाएको, माओवादीलाई बास दिएका मान्छेहरू, त उहाँहरूको कुरा सुन्नु पर्यो नि त। त्यसैले म अहिले चुनावको भन्दा पनि, चुनाव त हुँदै गर्छ, 5-5 वर्षमा हुन्छ, 2-2 वर्षमा पनि हुन्छ, 3-3 वर्षमा पनि हुन्छ। यदि तपाईँ हामीले राम्रो कुरा बुझेनौँ भने चुनावले केही पनि फेर्न सक्दैन। हामीले राम्रो बुझेनौँ भने, राम्रो कुरा बुझेनौँ भने यो चुनावले केही पनि परिवर्तन ल्याउन सक्दैन, केही पनि हेरफेर गर्न सक्दैन। झुटो बोल्न हुँदैन। कम्युनिस्टले जहिले पनि सत्यको पक्ष लिनुपर्छ, सत्य बोल्नुपर्छ। अब अलिकति गडबड के छ त भन्दा हिजो माओवादी लडेकै हो, हिजो माओवादीले सङ्घर्ष गरेकै हो, माओवादीले गोली खाएकै हो, माओवादी जेल गएकै हो, माओवादी शहीद भएकै हो। त्यो अनुसार नेपालमा गणतन्त्र आयो, सङ्घीयता आयो, समावेशी प्रजातन्त्र, तिनवटा चिज आयो। अलि पढे लेखेका साथीहरूले, अलि बुझ्ने साथीहरूले यो तिनवटा कुरा नबिर्सिदिनु होला।
गणतन्त्र, सङ्घीयता, समावेशी प्रजातन्त्र। म यो तिनवटा विषयमा मात्रै बोल्छु। गणतन्त्र, सङ्घीयता, समावेशी प्रजातन्त्र, यो तिनवटा मुद्दा यो काङ्ग्रेसले ल्याएको पनि होइन, यो एमाले ल्याएको पनि होइन, यो राप्रपाले ल्याएको पनि होइन, यो ल्याएको माओवादीले हो। तर माओवादीले ल्यायो, ल्याइसकेपछि त्यसलाई जुन स्याहार गर्नु पर्थ्यो, बच्चालाई जुन तेल लगाउनु पर्थ्यो, धोइदिनु पर्थ्यो, संरक्षण गर्नु पर्थ्यो, माया गर्नु पर्थ्यो, त्यो गर्न माओवादीले सकेन। त्यसैले गणतन्त्र जन्मिन त जन्मियो, तर पिलन्दा रहेछ, रुन्चे छ, च्याँ च्याँ गर्छ, रोगी भएको छ। त्यो गणतन्त्रलाई कहिले दरबारको खोपीमा बसेर ज्ञानेन्द्रले तर्साउँछ, कहिले एउटा पुरानो मण्डलले ढुक्न खोज्छ, कहिले ओलीले डार्न खोज्छ, किनभने त्यो बच्चा बिरामी छ, त्यो बच्चा सानै छ। यसमा तपाईँहरूको दोष होइन। 2064मा चुनाव भयो। 2064मा चुनाव भइसकेपछि ठुला ठालु टाठा बाठा जान्ने सुन्ने मान्छे कोही पनि माओवादीसँग थिएन। यही झापामा पनि यहाँका सबै जान्नेहरू, यहाँका सबै ठेकेदारहरू, यहाँका धनीमानी मान्छेहरू, साहु साहुकारहरू सबै अरू पार्टीमा थिए। कोही काङ्ग्रेसमा थिए, कोही एमालेमा थिए, कोही राप्रपामा थिए। हामी त कस्तो थियौँ भने पहिलापटक बिर्तामोडमा लिएर आए मलाई, बिर्तामोडको एउटा घरको कोठामा लगेर मलाई राखेको थियो। परबाट केटाकेटीले झ्यालबाट यसरी लुकेर हेर्थे क्या, यो माओवादी भन्ने कस्तो छ भनेर। मतलब हामीलाई त जङ्गली जनावर जस्तो गरेर हेर्थे। हामीलाई केचन कवलमा माथि इलामको गाउँहरूमा चाहिँ चिन्थे मान्छेले, माओवादी देखाएको थियो। यो बनियालीको मान्छेले, यो घेराबारीको मान्छेले माओवादी पहिले देखाएको थियो, तर बिर्तामोडकोले देखाएको थिएन। विराटनगरको मान्छेले माओवादी देखेको थिएन, काठमाडौँको मान्छेले माओवादी देखेको थिएन। उनीहरू त तमासा हेर्न आउँथे। चुनाव भयो, काङ्ग्रेसले एमाले सबले के भन्थे भने माओवादीलाई कसले भोट दिन्छ? किनभने यहाँ चुनाव कस्तो चलन रहेछ त भन्दा मैले हेरेँ यो मधेसतिर चुनावको चलन भनेको भने चुनाव हुन्छ, एउटा मान्छेले जित्छ, जितेपछि त्यो अब गाउँमा बस्दैन, त्यो चोकतिर सरिहाल्छ। जस्तो यो बनियारीको मान्छेले राम्रो चुनाव जित्यो भने त्यसले अब के गर्छ भने राजमार्गमा घर बनाउँछ, भद्रपुरमा घर बनाउँछ, चारालीमा घर बनाउँछ, गाउँमा बस्दैन हो। चुनावको बेलामा मात्रै गाउँमा आउँछ। चोके नेता, नेता कहाँ बस्छ? चोकमा। चोके नेता चुनावको बेलामा चाहिँ चोकेले आएर के भन्छ भने यसपटक दाजुभाइ दिदीबहिनीहरू हो, यो चिन्हमा यहाँ भोट दिनु होला भन्छ। 64मा जनताले लतारिदिए, चोकेको कुरा मानेनन्। सबै चोके काङ्ग्रेसतिर एमालेतिर थिए, तर जनताले कसलाई भोट दियो त? यही ठाउँमा, यही 64मा यहाँ ठुलो भन्ने नेतालाई, काङ्ग्रेसको एमालेको ठुलो नेतालाई पा पछारे जस्तै पछारिदियो। पा भन्ने बुझ्नुहुन्छ तपाईँहरू? भ्यागुताको बच्चा, त्यो पालाई पछारे जस्तै उनीहरूलाई पछारिदिएर एउटा राजवंशी किसानको छोरो चाहिँ यहाँ आउनु भएको छ, उहाँले जिताएन यहाँबाट, पूर्णसिंह राजवंशी, उसलाई जिताइदियो। सबै ठाउँ झापा खड्गप्रसाद ओलीलाई एउटा लिम्बू केटो उठाइदिएको, त्यसले पछारिदियो। कसको बलमा? यहाँका सबै झापाका ठुला ठुला नेतालाई पछारिदियो। त्यो जनता कहाँ छ? त्यो पछार्ने जनता कहाँ छ? तर भयो के भने 64मा जनताले साथ दियो, चोकेको कुरा सुनेन। तर चुनाव भइसकेपछि त माओवादी पनि खुट्टा बङ्ग्याउँदै बङ्ग्याउँदै चोके हुन थाल्यो। हिजो घेराबारीमा आउने, हिजो पाठामारीमा आएर बास बस्ने, हिजो देउनियाको किनारमा आएर बस्ने माओवादी त आजकल त बिर्ता मोडमा मात्रै भेटिन्छ। चिल्लो भएको छ, लुगा पनि अर्कै, पहिरन पनि अर्कै, बोलीचाली पनि अर्कै भएपछि ए यस्तो। अनि जनताले 70मा लोप खुवाइदियो। हामीलाई 70मा यसरी हार्छ भन्ने लागेको थिएन। हामीलाई के लागेको थियो भने 64मा यत्रो जिताएको 70मा पनि जिताइहाल्छ भन्ने थियो क्या। जनताले कुरा बुझिहालेछ, तिमीहरू पनि चोके, चोकेलाई पछारेको, तिमीहरू पनि चोके भयो भनेर जनताले 70मा हामीलाई साइजमा ल्याइदियो। त आज तपाईँहरूसँग हामी के भन्न आएका छौँ भने अब हामी चोके नेता रहेनौँ, हामी आफै गाउँलाई बरु विकास गर्छौँ, आफै गाउँलाई चोक बनाउँछौँ। जस्तो यो मैले फेरि भाषण गरेको मात्रै होइन, म चुनाव लडेँ झापाबाट, माथि 1 नम्बर क्षेत्रबाट। त्यहाँको मान्छेले के भन्यो भने यो त पर्यटक टुरिस्ट नेता, घरै छैन यसको, थरै छैन भने। अनि मैले भने थर त छ, घर चाहिँ छैन, त घर बनाउला नि त भनेपछि चुनाव जिताइदिए। म कस्तो बाँधिएँ भने चुनाव जिताइदिइसकेपछि मैले चाहिँ त्यो माथि गाउँमा पर खोलाको किनारमा चाहिँ एउटा घर बनाएँ। अब त्यही गाउँलाई जहाँ म अहिले बस्छु त्यो गाउँमा बिजुली आएको छ, त्यहाँ अब म रोड ल्याउँछु, त्यहाँ म अब टेलिफोन ल्याउँछु, त्यहाँ डाटा ल्याउँछु र म त्यहाँ सुविधा त्यहाँसम्म ल्याउँछु। अब हाम्रो यहाँको नेताले पनि के गर्नु पर्यो भने आफू चोकमा जाने होइन, चोकको सुविधा गाउँमा ल्याउनु पर्यो, चोकको सुविधा गाउँमा ल्याउनु पर्यो। र हामीले गणतन्त्र भनेको के त भन्दा सबैजना बराबर। राजतन्त्रमा कोही ठुला कोही साना हुन्छन्। राजतन्त्रमा राजाको छोरो राजा, जर्नेलको छोरो जर्नेल, कर्णेलको छोरो कर्णेल हुन्छ। तर प्रजातन्त्रमा, डेमोक्रेसीमा राजाको छोरा पनि जनता हुन्छ, ठुलो नेताको छोरा पनि जनता हुन्छ, किसानको छोरा पनि जनता हुन्छ। त यो गणतन्त्रलाई फैलाउनु पर्यो। गणतन्त्र अहिले कहाँसम्म आएको छ भन्दा भाषण गर्ने ठाउँमा मात्रै आएको छ, रेडियोमा मात्रै आएको छ, टेलिभिजनमा मात्रै आएको छ, घरमा आएको छैन। तपाईँहरूको घरमा गणतन्त्र आयो? म खास गरी चेलीबेटीलाई सोध्न चाहन्छु, जुन घरमा माओवादी हुनुहुन्छ त्यहाँ कहिले तपाईँको श्रीमानले अथवा तपाईँको बाबाले, तपाईँको काकाले, तपाईँको दाजुले, तपाईँको भाइले आज तिमी पर सरेकी छौ, तिम्रो शरीर पनि कमजोर छ, आज दाउरा म चिरिदिन्छु, भात म पकाइदिन्छु, नानीको थाङ्ना म आज धोइदिन्छु भनेको छ? त्यो भनेको छैन भने तपाईँको घरमा गणतन्त्र आएको छैन। तपाईँको त्यो पार्टनर, तपाईँको त्यो प्रिय मान्छे स्टेजमा गएर भाषण गर्दा गणतन्त्र भन्छ, घरमा गणतन्त्र ल्याउँदैन, अन्त कमजोर भइहाल्यो, गणतन्त्र कमजोर भइहाल्छ। जस्तो तपाईँ महिला साथीहरूलाई म भन्छु, तपाईँले छोरा र छोरीलाई बराबर मान्नु भएको छ? मान्नु भएको छ? छैन। तपाईँसँग अहिले पनि के छ त भन्दा ठुलो अंश जग्गा जमिन छोरालाई लुकाएर दिने बुलाकी, एउटा यसो आधा तोलाको औँठी, त्यो पनि छोराबाट बुहारीबाट लुकाएर के गर्नु कान्छी, अब यति लैजा। तपाईँ यो भन्दै हुनुहुन्छ भने तपाईँको घरमा गणतन्त्र आएको छैन। गणतन्त्र स्कुलमा पुर्याउनु पर्यो, गणतन्त्र समुदायमा पुर्याउनु पर्यो, गणतन्त्र सामाजिक जीवनको हरेक ठाउँमा पुग्नु पर्यो, खेती गर्ने ठाउँमा पुग्नु पर्यो गणतन्त्र। त्यहाँ कोही आलीको डिलमा छाता ओढेर बस्ने, कोही तल खनेर बस्ने हुन भएन। गणतन्त्र भनेको सबैजना खेतभित्र हुनु पर्यो। यदि कोही डिलमा बसेर छाता ओढेर बसेका छन् र टिटेकेर र केही मान्छे तल खेतमा काम गर्दैछन् भने त्यहाँ गणतन्त्र छैन, त्यहाँ बराबरी छैन, त्यहाँ राजतन्त्रै छ। त त्यही राजतन्त्र अलिअलि भएकोले गर्दा फेरि के हुन्छ भन्दा कतिपय मान्छेको सोचाइ जहिले पनि पछाडि फर्केको हुन्छ, पछाडि फर्केको हुन्छ। तपाईँहरूलाई थाहा होला, यो पाका मान्छेहरूलाई थाहा छ, 27, 28, 30 सालसम्म पनि केही मान्छेहरू फेरि राणा फर्काएर ल्याउँछु भनेर बसेका थिए। राणाहरू 7 सालमा लखेटिए, होइन? हेलो दाजुभाइहरू, राणा 7 सालमा लखेटिएको होइन त? 7 सालमा होइन त राणा लखेटिएको? बोल्नुहोस् न। 7 सालमा, 7 सालमा राणा लखेटियो। तर 28-30 सालमा पनि केही मान्छेहरू के भन्थे भने राणै आउनुपर्छ, राणाले चलाउन सक्छ, ती नयाँ मान्छेले शासन चलाउन सक्दैन भन्थे। तर राणा आएन। अहिले पनि केही मान्छेहरू के भन्छन् भने फेरि त्यो शाहहरू नै आउनुपर्छ, फेरि राजै आउनुपर्छ, फेरि ज्ञानेन्द्रै आउनुपर्छ भनिरहेछन्। तर आउँदैन, मरेका बाबु फर्केर आउँदैन। जति माया गरे पनि, जति बोलाए पनि, श्राद्धमा बाहुनले बोलाए जस्तो गर्छन्, आउँछन् आउँदैन थाहा छैन। अहिलेसम्म कहीँ कसैको त्यो पिण्ड खाएर गएको भन्ने थाहा छैन। कागले आएर खान्छ, काग रूप लिनुभएछ भनेर आउँदैन,
कसरी आउँछ? आजको दिन भोलि आउँछ, आजको दिन भोलि आउँदैन नि त।
हो फर्किँदैन। त्यसैले मैले तपाईँहरूसँग के भन्छु भने गणतन्त्रलाई जति ठाउँ फैलायो त्यति माओवादी बलियो हुन्छ, त्यति जनता बलियो हुन्छ। गणतन्त्र चाहिँ मञ्चमा मात्रै, माइकमा मात्रै भयो भने गणतन्त्र कमजोर हुन्छ। म एकदम सफा सफा कुरा गर्छु, व्यवहारिक कुरा। मेरो झापामा दुईटा जमिन छ, यी जम्मैलाई थाहा छ। एक ठाउँमा 2 कट्ठा 2.5 कट्ठा छ, धेरै महँगो जग्गा छैन। र एक ठाउँमा 8 कट्ठा जग्गा छ। मैले 8 कट्ठा छोरीको नाममा लिइदिएको छु र त्यो 2.5 कट्ठा चाहिँ छोराको नाममा ल्याइदिएको छु। र मैले छोरालाई भनेको छु, हेर बाबु, म कम्युनिस्ट हुँ, मलाई भोलि छोरीले सोध्ली मर्ने बेलामा, बाबु समाजवाद भन्थ्यौ, नारीको अधिकार भन्थ्यौ, छोड्ने बेलामा त मलाई त केही पनि छोडेनछौ, सबै दाजुको नाममा गरेछौ भन्ली। त्यति बेला मलाई सास फेर्न गाह्रो हुन्छ, मलाई सास धर्न गाह्रो हुन्छ, मलाई मर्न गाह्रो हुन्छ, म शान्तिले मर्न पाउँदिनँ। त्यसले गर्दा छोरालाई अहिले भनेको छु, चित्त बुझा, 2.5 कट्ठा तेरो, 8 कट्ठा उसको। त्यसैले आमाहरूलाई के लाग्छ भने छोरीलाई माया मात्रै, छोरीलाई आँसु मात्रै, धन सम्पत्ति सबै कसलाई? छोरालाई। अब अहिले छोरीलाई धेरै दिन नसके पनि राम्रो पढाइदिने, अलिअलि त दिने, त्यति त थालौँ। र म यहाँहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने यो कचनकवलमा मैले धेरै ठाउँ अनुरोध, केटी हेर्ने भन्ने चलन छ कि छैन यहाँ? छ नि, छ। कस्तो खराब चलन भन्नुहोस् त। दमक पाडाजोगीको केटो आउँदैछ अरे, कसलाई हेर्न भन्दा हामीले अन्तरीलाई। अनि अन्तरीलाई कुडी बाटी के के लगाएर ल छोरी चिया लिएर जा त्यहाँ, त्यो आउँछ, अनि त्यसलाई देखाइदिनु पर्ने। त्यसले 5 मिनटमा के हेर्छ होइन त? के हाम्रो छोरी बोका हो, खसी हो, बाख्रा हो, गाई हो कि हेरेर ग्राहकले किनेर लाने? हाम्रै छोरी हो, हेर्नै मन छ भने त्यो नागाले आएर स्कुल जाँदा हेर्दा भयो, कलेज जाँदा हेर्दा भयो, घाँस काट्न जाँदा हेर्दा भयो, हाट जाँदा हेर्दा भयो नि त। त्यसलाई देखाउन किन सजाएर राख्ने? यो चलन बन्द गरौँ न। यो कचनकवलमा म पार्टीका सबै साथीहरूलाई भन्छु, ठाउँ ठाउँमा लेख्नुहोस् कि केटी हेर्ने भन्ने खराब चलन बन्द गरौँ, यो लेख्नुहोस् त। अब कचनकवलको ठाउँ ठाउँमा यो केटी हेर्ने चलन बन्द गरौँ भनेर लेखियो, यो अभियान थालियो भने म अर्को पटक आउँछु, नत्र कहाँ जाने भन्दा कचनकवल भन्यो भने भो नमस्ते, किन जानु जहाँ केही कुनै हुँदैन, जहाँ छोरीको इज्जत हुँदैन, जहाँ महिलाको इज्जत हुँदैन, त्यो ठाउँमा किन जाने? हामी लडेको जिन्दगीभर त्यसको लागि। हाम्रो गणतन्त्र भनेको कागजमा लेख्नलाई लडेको होइन। हाम्रो गणतन्त्र भनेको बिर्ता मोडको मञ्चमा बसेर चाहिँ माइकबाट भट्ट्याउनलाई होइन। हामीले गणतन्त्र त घरमा ल्याउनु खोजेको, हामीले समानता खोजेको। यो समानताको निम्ति धेरै मान्छे लडेका छन्। तपाईँले अहिले जो जसलाई देउता भन्नुहुन्छ ती पनि सबै समानताको लागि लडेको, चाहे जिसस क्राइस्ट भन्नुहोस्, चाहे मोहम्मद भन्नुहोस्, चाहे गौतम बुद्ध भन्नुहोस्, यी सब समानताको लागि लडेको। यिनीहरू न्यायको लागि लडेको, यिनीहरू पनि आफ्नो जमानामा गणतन्त्रको लागि लडेको सबैजना। त्यसो हुनाले गणतन्त्र कमजोर हो, गणतन्त्र ख्याउटे भयो। किन ख्याउटे भयो भन्दा हामीले फैलायौँ नि त, हामीले लगेनौँ नि त, हामीले घरमा पुर्याएनौँ नि त, हामीले विद्यालयमा लगेनौँ, हामीले काम गर्ने ठाउँमा लगेनौँ। गोठको भकारो सोर्ने के? भकारो भनेको के? के भन्छ नि गाउँघरमा? खलो। त्यो गोबर सोर्ने काम कसको? जहिले पनि बुहारीको, जहिले पनि घरकी आमाको। त त्यो त भएन। त यहाँ यो झापामा आजै भएर हामीले पहिला के देख्यौँ भने पुरुष चाहिँ उज्यालो भएपछि आँखा यसो गर्दै चिया दोकानमा पुग्छ चोकमा, अनि 10 बजे 11 बजीतिर गुट्टी हाँकेर चिया 10 कप खाएर घर आउँछ, अनि दिउँसो जान्छ, तास खेल्छ, लठीपत्र गर्छ, के के गर्छ, अनि बेलुका चाहिँ अलिकति खाएर श्रीमतीलाई आएर धम्काउँछ। त त्यो देखेपछि हामीले त्यति बेला भाटे कारबाही भन्ने सुरु गऱ्यौँ। बाँसको भाटा बनाउने अनि त्यस्ता साथीहरूलाई पछाडिबाट डढाल्नमा दमक दिने। त्यो दमक दिएपछि निकै तह लागेको थियो, तर ज्ञानले तह लागेको छ भने लामो समय टिक्छ। ज्ञानले तह लगाएको छ भने, जस्तो स्वस्थानी भन्ने कथामा लेखिदिएको छ, शिवजीको पूजा गर, जाडोमा मौ नङ काट, राम्रो लोग्ने पाउँछौ भनिदिएको छ, सबैजना नुहाउँछन् होइन, सबैजना कुद्छन्, तर डन्ठाले गरेको त थोरै दिन टिक्छ होइन। त्यो जसले डन्ठा हाने तिनीहरूले पछि खान थाले, डन्ठा हान्नेहरूले भाटे कारबाही गर्नेहरूले भाटे कारबाही गर्नुपर्ने अवस्थामा पुग्यो। त्यसो हुनाले मैले पहिलो कुरा तपाईँहरूलाई के भने, गणतन्त्रलाई फैलाउनु पर्नेछ, गणतन्त्रलाई ठाउँ ठाउँमा पुर्याउनुहोस्, सबै ठाउँमा पुर्याउनुहोस्। तपाईँलाई धर्मले छेक्दैन, तपाईँलाई जातिले छेक्दैन, तपाईँलाई केही चिजले, थरले, गोत्रले केहीले पनि छेक्दैन। तपाईँ समानता सबै ठाउँमा बहाल गर्नुहोस्, समानता सबै ठाउँमा पुर्याउनुहोस्। दोस्रो कुरो सङ्घीयता। यो सङ्घीयता भनेको के भन्दा हामीले के पहिला तपाईँलाई थाहा छ कि पहिला पहिला पञ्चायत हुन्थ्यो, गाउँ पञ्चायत। गाउँ पञ्चायतमा प्रधान पञ्चले जम्मा पाउने कुरा के हुन्थ्यो भने एउटा रेडियो, एउटा रेडियो। प्रधान पञ्चको घरमा आउने भनेको रेडियो मात्रै, कुनै बजेट आउँदैन थियो, एक पैसा आउँदैन थियो गाउँमा। त्यो रेडियो आउँथ्यो, अनि जिल्लाको हाकिमहरू आउँथे, पुलिसहरू आउँथे, सबै प्रधानको घरमा आएर खान्थे।
र त्यति बेलाका कैयौँ प्रधान पञ्चले जग्गा बेचे बिचरा, पाहुना पाल्न, राडी पाखी ओछ्याइदिनै पर्यो, राम्रो राम्रो भात तिउन पकाएर खुवाउनै पर्यो, यो थियो। तर आज कति छ त? कचनकवलको बजेट कति छ? 50 करोड छ। अहिले कचनकवल गाउँपालिकाको बजेट 50 करोड छ। यदि त्यो 50 करोड रुपियाँ राम्रो सदुपयोग गर्ने हो भने, राम्रो गर्ने हो भने त्यसले धेरै चिज परिवर्तन ल्याउन सक्छ, धेरै चिज फेर्न सक्छ। त्यही हुनाले हामीले सङ्घीयता ल्याएको। सङ्घीयता किन ल्याएको भन्दा खेतको खलोमा बसेर, चौतारामा बसेर, विद्यालयको पेटीमा बसेर, यस्ता चौरहरूमा बसेर पुल पुलेसो, खोला, घर, भवन, अस्पतालको बारेमा छलफल गर्न सकियोस्। खोलामा कसरी बाँध बाँध्ने, स्कुललाई कसरी राम्रो बनाउने, अस्पताललाई कसरी राम्रो बनाउने, यो एम्बुलेन्स किन्ने हैन, बिरामीहरूलाई बोक्नका निम्ति हस्पिटलको राम्रो व्यवस्था गर्ने, यसको निम्ति हामीले सङ्घीयता ल्याएको हो। तर अघि हाम्रो दिल्लीले भने जस्तै भइदियो के भने एउटा रमाइलो कुराको याद आयो तपाईँहरूलाई, भन्नु किन भन्नु, भन्नै पर्यो हैन। के भएछ भने यो चाहिँ मैले रमाइलोको लागि भनेको है तपाईँहरूलाई। एउटा मान्छे काठमाडौँ गएको रहेछ, यता झापा गाउँपालिकाको, पढ्यो लेख्यो काम केही पाइएन, कति हिँड्यो खोज्यो काम कहीँ पाइएन, बेहालत भयो। लास्टमा चिडियाखानामा गएर सोद्धा यहाँ केही काम छ, लेख्ने ओर्ने दर्ता गर्ने केही काम छ भन्दा त्यो चिडियाखानाको म्यानेजरले के भनेछ भने एउटा काम छ, सक्छौ गर्न भने म दिन्छु भनेछ। के काम छ भनेको यहाँ अफ्रिकाबाट वन मान्छे ल्याएको थियो पहिला, त्यो वन मान्छे मर्यो, त्यसको छाला चाहिँ राखिराखेको छ हामीले सुकाएर, त्यो भित्र पसेर वन मान्छेको जस्तो एक्टिङ गर्नुपर्छ। हामी तालिम दिन्छौँ, सिकाउँछौँ, वन मान्छेले के गर्छ, कसरी उफ्रिन्छ, कसरी कुद्छ, त्यो चाहिँ हामी सिकाइदिन्छौँ, तर तिमी चाहिँ त्यो वन मान्छेको खोलभित्र पसेर वन मान्छे जस्तो गर्नु पर्यो भनेछ। अब के गर्नु, काम छैन, पैसा कति दिन्छौ भनेको, पैसा त 25,000 दिन्छौँ महिनाको भनेछ। काम छैन, हुन्छ भनेछ। हुन्छ भनेपछि 2-4 दिन सिकायो म्यानेजरले, त्यो वन मान्छे यसरी उठ्थ्यो, यसरी बस्थ्यो, यसरी घुम्थ्यो, यसो गर्थ्यो भनेर सब सिकायो। सिक्यो बिचरा। सिकेपछि काठमाडौँमा हल्ला भयो, पत्रिका रेडियोले सबले दियो, अफ्रिकाबाट फेरि वन मान्छे ल्यायो चिडियाखानामा हेर्न आऊ भनेर सब मान्छे हेर्न गए। गएको वन मान्छेले त्यहाँ गर्यो एक्टिङ। हाम्रो झापा गाउँको केटो है, वन मान्छे जस्तो भएर उफ्रेर पाफ्रेर यता घुमेर उता घुमेर सबै देखायो, सब हेर्न जाने खुसी भए। अनि म्यानेजरले बेलुका साह्रै राम्रो गर्यौ, ल तिमीलाई इनाम भनेर 1000 रुपियाँ इनाम पनि दिएछ। अनि फेरि भोलिपल्ट त झन् मान्छे धेरै आए हेर्न, यो पनि रौसियो राम्रो गरेँ भनेर। भोलिपल्ट असाध्यै राम्रो गरौँ भनेर अझ धेरै धेरै एक्टिङ गर्दै गएको, त्यो खोर मक्किसकेको रहेछ, बेसरी उफ्रेर नाच्छु भनेर देखाउँदाखेरि त फुत्तै उछिटेर उता बाघको खोरमा बसेछ। बाघको खोरमा सकिएन। अब यो बिचरा मान्छेले हो, बाघको खोरमा पस्यो, पर बाघ मुर्र गरेर बसिरहेछ, यसको होस हवास उड्यो। अब आजकै दिनसम्म रहेछ। उसले सबै सम्झ्यो, आमा बाउ गाउँकी चाहिँ प्रेमिका सबै सम्झ्यो। अब सिद्धि भनेर उताबाट बाघ आयो, लमक मर्र गर्दै लमक लमक गर्दै आयो। यसको होस हवास सबै बिचरा यसको लुगा त बिग्रिसक्यो, सबै बगिसक्यो यसको। अब डरले त्यो हुन्छ नि, दिशा पिसाब सबै भयो। ठ्याक्क नजिक आइसकेपछि बाघले यसो गर्यो पन्जा, यसको सातो पुत्लो गयो। ठ्याक्क यसो गरेपछि भाइ खैनी छ भनेर सोधेछ बाघले कानमा नि। म चाहिँ मोरङको है भाइ, मोरङको, म चाहिँ मोरङको भनेछ क्या। यस्तो हुन्छ क्या। अब प्रजातन्त्रको बाघ भनेको, प्रजातन्त्रको सिंह भनेको त माओवादी हुनुपर्ने नि त, होइन त? यत्रो परिवर्तन ल्याइसकेपछि त्यसको बाघ भनेको त, त्यसको सिंह भनेको त को हुनुपर्ने त भन्दा माओवादी हुनुपर्ने।
नक्कली बाघ चाहिँ बढ्यो भनेर हामी आएको। तपाईँलाई थाहै छ, यो एमाले, यो राप्रपा भनेका नक्कली पार्टीहरू, यी गणतन्त्रको पक्षमा थिएनन्, यिनीहरू संहिताको पक्षमा थिएनन्, यिनीहरू समावेशी प्रजातन्त्रको पक्षमा थिएनन्। र त्यसो हुनाले हामी अहिले फेरि आएका छौँ तपाईँहरूसँग यो भन्नका निम्ति। बिचमा अहिले सुनिरहेको छ होइन सबै? यहाँ सुनेर भएन, उहाँ सुन्नु पऱ्यो क्या। तपाईँहरूले सुन्नुभएको छ पछाडि? त त्यसैले हाम्रो कचनकवलको सबै हाम्रा कमरेडहरूले के बुझ्नु पर्यो भने अब हाम्रो काम हो गणतन्त्रलाई रक्षा गर्ने, गणतन्त्रलाई फैलाउने, संघीयता साँचो अर्थमा लागू गर्ने काम हाम्रो हो। हाम्रो संघीयता भनेको मेयर पनि उपमेयर पनि, पालिकाको अध्यक्ष पनि उपाध्यक्ष पनि 70 लाख 80 लाखको गाडी चढेर न्वारनमा, पास्नीमा, केटी हेर्ने ठाउँमा, वनभोजमा, पार्टीमा जानको लागि हामीले संघीयता ल्याउन खोजेको होइन। संघीयताको लागि हामीले रगत बगाएका छौँ। अहिले भर्खरै यहाँ हाम्रो 4-5 जना शहीदको नामहरू सुनाउनु भएको छ साथीहरूले। यही कचनकवलबाट पनि 4-5 जना असाध्यै राम्रो होनहार युवा युवतीहरूले रगत बगाएका छन्, शहीद भएका छन्। त्यो मेयरले 70 लाखको गाडी चढोस्, उपमेयरले 80 लाखको गाडी चढुन्, उनीहरू पास्नीमा जाउन्, उनीहरू बर्थडेमा जाउन्, केक काटुन् भनेर गरेको होइन। अब संहिताको अर्थ के हो भने शासन चाहिँ घर घरबाट चलोस्, गाउँ गाउँबाट चलोस्, टोल टोलबाट चलोस्। 50 करोडको बजेट छ, त्यो 50 करोडको बजेटले हामी निर्धा गरिबका निम्ति घर बनाइदिन सक्छौँ, बिमार भएका मान्छेहरूलाई उपचार गराइदिन सक्छौँ, इन्सुरेन्स गराइदिन सक्छौँ, जो नाबालक नाबालिकाहरू छन् जसलाई पढाउने मान्छे कोही छैन त्यसलाई पढाइदिन सक्छौँ, शिक्षा दिन सक्छौँ। र त्यसको निम्ति हामीले गरेका हौँ। त त्यो काम गर्नु पर्यो। मैले अनुभव गरेँ कि झापाबाट हामीले चुनाव जित्यौँ। चुनाव जितिसकेपछि अब एमाले र माओवादी एउटै थियो। एमाले असाध्यै विकास निर्माण गर्न जानेको, अहिले नबाज्नु, अरू बेला त बाजेकै हुनुहुन्छ, यहाँ त नबाज्नु। अब अघि भने होइन, सबसे अन्तर्विरोध कहाँ दबाएर आइयो भनेर। यहाँ एमालेको काङ्ग्रेसको विकास गर्ने तरिका के रहेछ भने ठ्याक्क बजेट आउँछ, अब म माननीय भएँ, मेरो उहाँ हुनुहुन्छ आफ्नो मान्छे, पार्टी भएन, कमिटी चाहिएन, एकजना मान्छे क्या। अनि उसलाई चाहिँ ल 50 लाख लिएर जानुहोस्, 10 फर्काएर मलाई ल्याइदिनु होला, तपाईँ पनि अलिकति राख्नु होला, भनेपछि लगेर गिटी छर्ने, बाटोमा गिटी छर्यो, असारमा भेल आउँछ, साउनमा स्वात्तै पकाइदिन्छ, अनि आयो मान्यज्यू तपाईँले अस्ति बनाएको बाटो त ल फेरि हाल्नुहोस् 50 लाख, यो रहेछ चलन। त एमालेसँग उन्जेल त हाम्रो त्यसरी भयो बजेट। एमालेसँग नाता तोडेपछि मैले के गरेँ त भन्दा 1 करोड आवास विहीनलाई आवास, 1 करोड विद्यालयमा आइटीको विकास भनेको मतलब डाटा साटा जोड्ने त्यो हेर्ने, 1 करोड चाहिँ स्वास्थ्यका निम्ति ल्याबहरू बनाउने। त मैले मेचीनगरको 15वटा वार्डमा चाहिँ 5-5 लाख यस्तो लगाएर 6-6 लाख लगाएर चाहिँ ल्याबहरू बनाइदिएको छ। ब्लड प्रेसर जाँच्ने, सुगर जाँच्ने, उहाँ पाटापुरको मान्छे यहाँ बिर्ताबाट आउनुभयो ब्लड प्रेसर जाँच्न, त्यो बन्द गरियो। र शहीद परिवारहरूलाई दुखीहरूलाई चाहिँ घर बनाइदिन थाल्यौँ हामी। जस्तो एकजना सानो दुर्गा अधिकारी भन्ने हुनुहुन्छ, तपाईँहरूले देख्नुभयो होला यहाँ धुलाबारीमा, उहाँ 17 वर्ष जेल बसेको, केपी ओली 14 वर्ष बसेको, सानो दुर्गा अधिकारी 17 वर्ष बसेको। म उहाँ कहाँ गएको थिएँ एकचोटि भेट्न, त्यो बिचरा तल कोठामा पानी आउँदो रहेछ, पानी उम्लिँदो रहेछ खोलाको किनारमा सुकुम्बासी ठाउँमा। ओलीको देशै ढालीमाली गरेको छ ओलीले, अरबभन्दा बढी पैसा लगेर खर्च गरिसक्यो उसले, त्यो यो फेर्ने र ऊ फेर्ने। मान्छेले भन्छन् किडनी फेरे सबै फेरिसके जस्तो छ भित्र। अब दिमाग चाहिँ कसको आएको छ त्यो थाहा छैन। र सानो दुर्गा अधिकारी कहाँ जाँदाखेरि सानो दुर्गा अधिकारी रिसाए, किनभने जो पनि नेता आउने म गरिदिन्छु या गरिदिन्छु भन्दो रहेछ, नगर्ने। म गएको मुर्र गरेँ, अनि कमरेड भनेको कुनै सुनेन। तपाईँहरू जो पनि आउने अब यही त हो भने। अनि पछि हिँड्ने बेला भाउजूलाई फुसुक्क भने, भाउजू म केही चाहिँ गर्छु है, हाम्रो पार्टीले केही चाहिँ गर्छ है भने। नभन्दै हामीले अहिले उहाँको लागि त्यो घर बनाइदियौँ, घर बनाइदियौँ। एउटा मात्रै नमजा भइरहेको छ। त तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ धुलाबारी ठ्याक्क क्रस गर्न साथ एउटा पुल छ, त्यो पुलको उत्तरतिर चाहिँ सानो दुर्गा अधिकारीको घर छ। सबै चिज फेरिएछ, दुईटा च्यादर चाहिँ जस्ता चाहिँ थोत्रो परेको छ। त्यो बाटो हिँड्दा मलाई यहाँ चस चस हान्छ। त यसपटक मैले प्रण गरेको छु, प्रतिज्ञा गरेको छु कि उहाँको त्यो छाना चाहिँ नयाँ जस्ता हालिदिनु। अरू त सबै नयाँ हालेको छ, दुईटा मात्रै छ पुरानो। त त्यसैले मैले के भन्छु भने, मैले आज तपाईँहरूसँग कुरा गरेँ, एउटा गणतन्त्रलाई तपाईँहरूले त्यो तुलसी जस्तै हो, त्यसलाई हुर्काउनुहोस्, त्यसलाई बढाउनुहोस्। यो तुलसी निम लगाए जस्तै हो क्या, त्यसको अक्सिजनले पनि तपाईँलाई फाइदा गर्छ। त गणतन्त्र तपाईँको घरमा, गणतन्त्र तपाईँको गोठमा, खेतमा गणतन्त्रलाई फैलाउनुहोस्। सङ्घीयता तपाईँहरू आउनुहोस् र यहाँको बजेट, यो केचन कपालको 50 करोड जो बजेट छ त्यो बजेट सही काममा खर्च गराउनुहोस्, सही ठाउँमा लगाउनुहोस्, सही ठाउँमा त्यसलाई लगानी गर्नुहोस्। जस्तो हेर्नुहोस् त, यो कुनै गाउँमा कुनै ठाउँमा कला सिक्ने ठाउँ छैन। हाम्रो केटाकेटीमध्ये कतिजना ठुलो गायक हुन सक्छ होला, ठुलो बाजा बजाउने हुन सक्छ होला। हेर्नुहोस् त, संसारमा राम्रो मुरली बजाउनेले एउटा कार्यक्रममा मुरली बजाउँदा 5 लाख रुपियाँ कमाउँछ। एउटा राम्रो तबेला बजाउने मान्छेले लाखौँ रुपियाँ कमाउँछ। त हाम्रो केटाकेटीले पनि त त्यो सिक्न सक्थ्यो होला। अब एकजना मेहदी हसन भन्ने गायक छन्, गायक थिए, अहिले उनी मरिसके। त उनको गजल चाहिँ मह जस्तै मिठो छ भन्छ। अब नुसरत फतेह अली खान भन्ने जसको गीत सिकेर, जसको गीत नक्कल गरेर चाहिँ अहिले भारतको बलिउड चलिरहेको छ। त भने हाम्रो केटाकेटीहरूले पनि गीत सिक्ने ठाउँ छ कहीँ, बाजा सिक्ने ठाउँ कहीँ छ, फुटबल सिक्ने ठाउँ कहीँ छ, भलिबल सिक्ने ठाउँ छ? छैन। के छ भन्दा मन्दिर छ। मन्दिर बढेको बढेको छ। अरे भाइ, भगवान त आत्मामा छ भन्छन्। हिरण्यकश्यपले कहाँ छ भनेर सोद्धाखेरि प्रहलादले भन्यो यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, पानीमा छ, सबमा छ। अनि हिरण्यकश्यपले यो काठमा पनि छ, तँलाई बाँधेको काठमा छ भन्दा यहाँ पनि छ भन्छ प्रहलादले। कथा है यो। अनि नभन्दै त्यो नृसिंह भन्ने चाहिँ त्यो काठ भत्काएर काठबाट निस्कन्छ र चाहिँ हिरण्यकश्यपले निच्याएर मार्छ। यहाँ हेऱ्यो कथा। भने अब यहाँ हेऱ्यो, गुम्बा बनेको बनै छ, मन्दिर बनेको बनै छ। अरे बाबा, त मैले सबैलाई भन्छु, मलाई पनि आउँछन् मान्छे, त्यहाँ कृष्ण मन्दिरको लागि केही गरिदिनु पर्यो तपाईँले। मैले भने मभन्दा निर्दोको लागि म गर्छु, अब कृष्ण त मभन्दा बलियो। अब महादेवको लागि के गरिदिनु भनेर आउँछ। अब मैले महादेवको लागि गरिदिनु पर्ने, तिन त्रिलोकको मालिक हो म। झापाको 1 नम्बर प्रदेशबाट भर्खर जितेको मान्छे, उनको तिन त्रिलोक छ। अनि मैले माफ गर्नु न, म महादेवलाई के गर्न सक्दिनँ, मैले त्यही भन्ने गरेको छु। किनभने जलमा थलमा सबै ठाउँमा वायुमण्डलमा भएको मान्छेलाई किन ल्याएर एक ठाउँमा कैद गर्नु, किन डल्ला पार्नु? स्कुल खोल्नुहोस्, सङ्गीत सिक्ने ठाउँ खोल्नुहोस्, बाजागाजा बनाउने ठाउँ सिक्नुहोस्, त त्यसले हाम्रो नानीहरूको विकास हुन्छ, हाम्रो नानीहरूले उन्नति गर्न सक्छन्। के थाहा हाम्रो नानीहरूमध्ये कोही राम्रो गायक जन्मिने हो कि बसिरहेका छ कि, कोही फुटबलको खेलाडी छ कि, कोही टेबल टेनिसको खेलाडी छ कि। र त्यसो हुनाले मैले तपाईँहरूलाई भने, मैले सुरुमै भनेको छु, म चुनावको कुरा गर्न आएको होइन, म वर्गको कुरा गर्न आएको। हरेक वर्गको आफ्नो पार्टी हुन्छ। अहिले नेपालको गरिब मजदुर किसानको पार्टी भनेको माओवादी हो। यो पार्टीले गल्ती गरेको छ, यो पार्टीले कमजोरी गरेको छ, यो पार्टीका नेताहरू हामी बिग्रेका छौँ, हामीलाई सहर लाग्यो, यो रोग हुँदो रहेछ एउटा सहर लाग्ने भन्ने। उहिले औलो लाग्थ्यो मधेस झरेपछि, हामीलाई 64 सालपछि यो औलो जस्तै गर्छ एउटा सहर लाग्ने भन्ने। सहरले लट्ठ्यायो, सहरको चमक दमकले हामीले लट्ठ्यायो। अब हामी कहाँ छौँ भन्दा बिर्ता मोडमा छौँ, हामी कहाँ छौँ? दमकमा छौँ, तर हामी जलथलमा छैनौँ, हामी गाउँघरमा छैनौँ। त्यसो हुनाले अब गाउँको नेता तपाईँ, जनता राजमा जनतै राजा होइन? अब हामी नै राजा हौँ। अब त्यो अर्को राजा खोजेर ल्याउने पार्टी पनि त्यसलाई भनिदिउँ, अब यो छाला लाएर नाटक नगर। अब अहिले देख्नुभयो, तपाईँले त्यो बुझिरहनु भएको छ, राप्रपा दुईटा भएको छ फुटेर, दुईटा राप्रपा, त्यसलाई मिलाउन ओली लाग्नु भएको छ। खड्ग ओलीको दाहिनेपट्टि एउटा राप्रपा, देब्रेपट्टि एउटा राप्रपा। त भनेपछि राजावादी पार्टीको नेता को भन्दा खड्ग ओली, गणतन्त्रको नेता को हो भन्दा माओवादी। को हो त माओवादी भन्दा माओवादी किसान हो क्या माओवादी मजदुर हो? माओवादी तपाईँ हो, माओवादी तपाईँ हो, माओवादी तपाईँ हो। यो गणतन्त्रलाई विस्तार गरौँ। हाम्रा जो बिग्रेका छन् नेताहरू तिनलाई तह लगाउँ, तिनलाई सच्याउँ, तिनको आलोचना गरौँ, तर गणतन्त्रलाई यस्तो ख्याउटे राख्नु भएन। गणतन्त्र त एकदम बलियो, मजबुत, स्वस्थ बनाउनु पर्यो। हाम्रो गणतन्त्र के हो? ख्याउटे भयो। किन ख्याउटे भयो भन्दा 64 सालमा माओवादी नेताहरूले जनतालाई बिर्से, सहरतिर लागे। अब हामी त डरलाग्दो भन्न थाले, घमण्ड आयो, अहङ्कार आयो माओवादीमा, माओवादीले आफ्नो वर्ग बिर्सियो, सुविधातिर लाग्न थाल्यो र सुविधाले मान्छेलाई के गर्छ भने अपाहिज बनाइदिन्छ। धेरै सुविधा भयो भने मान्छे अपाहिज हुन्छ। तपाईँले यो घाँटीमा वरिपरि चाहिँ एकदमै स्कार्फ बाँध्ने गर्नुभयो भने लास्टमा यो घाँटी अडिनै सक्दैन, त्यो नबाँधिकन अडिँदैन। त घाँटीलाई मजबुत बनाउनु छ भने स्वाभाविक रूपमा यो स्कार्फ लाउनु पर्दैन। त्यसैले माओवादीले बिचमा गल्ती गरेको छ, माओवादीले कमजोरी गरेको छ, तर माओवादी पार्टीको गुरु मार्क्सले के सिकाउनु भएको छ भने आफ्नो पनि आलोचना गर, आफ्नो पनि निन्दा गर, आफूले गरेको गल्ती पनि सच्याऊ। त्यसले गर्दा माओवादीको म केन्द्रीय समितिको सदस्य हुँ, लामो समयदेखि म बरु जिन्दगी यसमा गयो भन्नुहोस् न, अब कलिलो चाहिँ यो जुङ्गाको रेखी नबस्दैखेरि बन्दुक खोज्दै हिँडेको राजा पल्टाउन, राजतन्त्र फ्याँक्न भनेर। अब राजतन्त्र त फ्याँकियो, तर भुरे टाकुरे राजा जन्मिन थाले। र त्यसो हुनाले जनतालाई हामी भनिरहेका छौँ फेरि गणतन्त्रलाई बलियो बनाऊ, गणतन्त्रलाई मजबुत बनाऊ। त गणतन्त्र मजबुत कसरी हुन्छ त भन्दा मैले यसको बारेमा तपाईँहरूसँग वर्णन गरिसकेको छु। गणतन्त्रलाई फैलाउनुपर्छ, गणतन्त्रलाई गहिरो बनाउनुपर्छ, विस्तार गर्नुपर्छ, व्यवहारमा उतार्नुपर्छ। त्यस्तै सङ्घीयता। अब हामीले चाहिँ यत्रो ठुल्ठुलो बजेट यहाँ ल्याइदिएका छौँ, माओवादीकै लडाइँले आएको यो, नत्र रेडियो आउँथ्यो। मैले भने नि पञ्चायतकालमा गाउँ पञ्चायतमा एउटा रेडियो आउँथ्यो, रेडियो सँगसँगै पाहुना आउँथे। प्रधान पञ्चका रेडियो आइपुगिसकेपछि जिल्लाबाट इन्सपेक्टर त्यहाँ आउने, सिडिओ त्यहाँ आउने, राडी उसैले ओछ्याइदिनु पर्ने, भात उसैले खुवाउनु पर्ने, कुखुरा उसैले काट्नु पर्ने गरेपछि कैयौँ सोझो सिधा त्यति बेलाको तपाईँ यहाँ हेर्न गएर जानुहोस्, यहाँका राजवंशीहरू, यहाँका चौधरीहरूको घरमा जानुहोस्, पहिलाको प्रधानमन्त्री उनीहरूको हालत हेर्नुहोस्, जग्गा बेचेर राजनीति गर्नुपर्थ्यो। अब अहिले 50 करोड कचनकवलमा 50 करोड रुपियाँ आउँछ त भने अब त्यति बेला मालिक को हुने त? मालिक को हुने त भन्दा हामीले नै सिकाएको, हामीले नै चाहिँ राजनीतिले सिकाएका मान्छेहरू यहाँ अहिले अध्यक्ष उपाध्यक्ष भनेर कतै नाच्दैछन् रे। त्यो पनि गए गुज्रेको राजावादी पार्टीमा, नआउने पार्टीमा। र त्यसले गर्दा जीवन्त भविष्यका लागि अब तपाईँहरूले लिनु पर्यो, कचनकवल आफ्नो हातमा लिनु पर्यो। कचनकवल भनेको चाहिँ पछौटे ठाउँ हो, यहाँ त भूतको पूजा हुन्छ, प्रेतहरू छन् भन्ने नआओस् खबर। कचनकवलले खबर दिनु पर्यो, गणतन्त्रको सबभन्दा भरभराउँदो ठाउँ कहाँ हो त भन्दा कचनकवल। अन्त गणतन्त्रले जितेको जितै छ, कचनकवलमा के भयो त भन्दा त्यहाँ त राजतन्त्र पनि ल्याउने भनेछन्। सकिएन कुरा, कहीँ इज्जत हुन्छ? कहाँ काठमाडौँमै गएर पनि कहाँबाट आएको कचनकवलमा? अनि त्यहाँ कसले जितेको छ चुनाव? त्यहाँ माओवादीले जितेको छ। हामी सुरुदेखि नै त्यहाँ गणतन्त्रको लागि लडेको भन्दा इज्जतै अर्को। त्यहाँ त गणतन्त्रवादी त भनेपछि सकिएन। र त्यसैले चुनावको कुरा तपाईँहरूको जिम्मा हो। त मैले भनेको कुराहरू अब म हिँड्ने बेला भएको छ, मैले तपाईँहरूलाई भन्दैछु। मैले खास गरी यहाँ पार्टीका यी नेताहरू, यहाँका मुख्य नेताहरू र तपाईँ महिला चेलीबेटीसँग तपाईँहरूलाई मैले के भन्दैछु भने दुई चार ठाउँ जहाँ जहाँ सक्नुहुन्छ लेखेर बाँड्नुहोस्, कचनकवलमा केटी हेर्ने चलन बन्द हुँदैछ। हामी केटी हेर्ने चलन बन्द गर्छौँ। यो गणतन्त्र हो, यो गणतन्त्र हो। र म पुरुष साथीहरूलाई भन्छु, महिनामा एक दिन तपाईँसँग आएकी छ, तपाईँकी प्रेयसी हो, सारा चिज गर्छ तपाईँको निम्ति। त्यो ऊ कमसेकम पर सर्दा 4 दिन कहिलेकाहीँ नानीका लुगा धुन सघाइदिनुहोस्, कहिले भात पकाएर खुवाइदिनुहोस्। तपाईँले एक दिन मिठो पकाएर खुवाउँदा कस्तो हुन्छ होला भन्नुहोस् त। म यहाँ भन्दैछु तपाईँलाई, गणतन्त्र त्यो हो रिपब्लिकनिजम। गणतन्त्र भनेको त्यो हो। नेपालमा गणतन्त्रको अर्थ के हो भने पुरुष महिलाको समानता, बाहुन र दमाई कामीको समानता, हिन्दू मुस्लिम क्रिस्चियनहरूको एकता, सबैले सबैलाई रेस्पेक्ट गर्ने, सबैले सबैलाई आदर गर्ने, त्यो हो गणतन्त्र भनेको। त्यसो हुनाले अब मुसलमानको चाडमा पनि जानुहोस्, सलाम वालेकुम वालेकुम सलाम भन्नुहोस्, शुभकामना व्यक्त गर्नुहोस्। ईदमा पनि, दसैँमा उनीहरूले तपाईँलाई शुभकामना दिउन्, क्रिस्चियनहरूलाई पनि शुभकामना दिनुहोस्। त यस्तो एकता होस्। र पुरुष साथीहरूलाई चाहिँ मैले भनिहालेँ, तपाईँहरूको जिम्मेवारी महिनामा एक दिन गरिदिनुहोस् न। पहिला राम कार्कीले भन्दै आएर भन्नुभयो, हाम्रो पार्टीको नेता, त एक दिन चाहिँ राम्रो तपाईँले खाना बनाएर, बासु भातै बनाएर, केही बनाएर ल खा, मैले सधैँ बनाएको त छैन, कस्तो पो खा सकिन्छ नि भन्नु, त यो गरिदिनुहोस्। त्यसले लाग्ला, हाम्रो चेलीहरूलाई पनि लाग्ला वास्तवमा गणतन्त्रको घरतिर आउन थालेछ, हाम्रो घरभित्र गणतन्त्र पस्यो भन्ने लाग्न थाल्छ। र त्यसो हुनाले मैले तपाईँहरूलाई बताएँ गणतन्त्रको अर्थ। हाम्रो गणतन्त्र ख्याउटे हुनु भएन, हाम्रो गणतन्त्र बलियो हुनु पर्यो, मजबुत हुनु पर्यो, झरझराउँदो हुनु पर्यो। र कचन कबलमा हिजो हामी ध्यान नदिँदा, हामी असावधान हुँदाखेरि चाहिँ गणतन्त्र हार्यो, कचन कबलको इज्जत जान लाग्यो। त्यसो हुनाले अब मजबुत भएर तपाईँहरू एकजुट भएर गणतन्त्रलाई यहाँ बलियो बनाउनुहोस्, गणतन्त्र बलियो होस्। र म तपाईँहरूलाई भन्छु, यहाँ साथीहरू हुनुहुन्छ, युवा हाम्रो नेताहरू, तपाईँले कहिले पनि म सदन चलेको बेलामा काठमाडौँमा हुन्छु, नत्र म जहिले झापा हुन्छु, मलाई तपाईँहरूले त्यहाँबाट सर ल्याउनुहोस् या जहिले भेट गराउनुहोस्। र अबको भाषण चाहिँ कस्तो होस्, अबको कार्यक्रम चाहिँ भन्दा यसरी बस्ने, तलै बस्ने, यो अग्लो होचो नबस्ने, यो गणतन्त्र भएन, सब बस्ने। अनि यहाँ बस्नेले सबैले हाम्रो चेली बेटी दाजुभाइ सबैले आफ्नो नाम भन्ने, आफ्नो अलिकति परिचय भन्ने सबैले गर्ने। अनि गरेपछि चाहिँ उहाँहरूले केही सोध्नुभयो भने मैले बताउने, के छ त देशको खबर भनेर उहाँहरूले सोध्नुभयो भने अनि मैले सोधेको उहाँहरूले बताउने, गाउँको खबर के छ त। अब म अर्को पटक सोध्छु, हाम्रा यी चेलीबेटीहरूको अनुहार मैले याद गरिराखेको छु, रेकर्ड गरिराखेको छु, अर्कोचोटि सोध्छु अब केटी हेर्ने चलन के छ सोध्छु म। अनि म तपाईँहरूतिर फर्केर सोध्छु, गणतन्त्र यसो काम गर्ने ठाउँमा आयो कि आएन? अन्त त गणतन्त्र आयो, भकारो सोध्ने ठाउँमा, भात पकाउने ठाउँमा, कपडा धुने ठाउँमा चाहिँ गणतन्त्र आएको छ कि छैन, त्यो सोध्छु तपाईँहरूलाई म, होइन? त तपाईँहरूले सन्तोषजनक जवाब दिनुभयो भने स्वाभाविक रूपमा गणतन्त्र अमर रह्यो, गणतन्त्र जिन्दाबाद। र त्यस्तै यो सङ्घीयता, यो समावेशी प्रजातन्त्र। समावेशी प्रजातन्त्र भनेको हामीले के भन्दाखेरि निर्णय गर्ने ठाउँमा, जस्तो यहाँ हामीले एउटा अस्पताल बनाउने भयो अथवा हामीले एउटा विद्यालय खोल्ने भयो, त त्यो बेला सबैले छलफल गर्ने, सबैले आफ्नो विचार दिन पाउने, र मुख्य कुरा यो जात व्यवस्था हटाउन। यो जात व्यवस्था भन्ने छ नि एउटा, यो माथि यो तल भन्ने, यो जात व्यवस्था भन्ने। तपाईँलाई म एउटा उदाहरण दिएर म आफ्नो भनाइसक्छु। भारतमा मुगलहरूले राज्य गरे, भारतमा क्रिस्चियनहरूले राज्य गरे सैकडौँ वर्ष, तर त्यो जात व्यवस्था हटाएन। खास गरी मुस्लिम साथीहरूले सोच्नुहोस्, मुस्लिमभित्र त जाति छैन, मुस्लिमभित्र त तल्लो जात र माथिल्लो जात भन्ने छैन, तर हिन्दूहरूको जात व्यवस्थालाई मुगल सम्राटहरूले पनि के गरे भने मान्यता दिए। किन भन्दा उनीहरूको राज्य कायम राख्नलाई। मुसलमान भित्र कुनै जातको लेभल छैन।
धनी गरिब छ सबै चिज छ, तर इस्लाम भनेको के हो भन्दाखेरि संसारभरिको एउटै हो। त्यस्तै क्रिस्चियनभित्र त जात छैन, अङ्ग्रेजले शासन गर्यो तर जात व्यवस्थालाई भत्काएन, जात व्यवस्थालाई भत्काएन। यो जात व्यवस्था भनेको चाहिँ कलङ्क हो। यो जात व्यवस्था भनेको कलङ्क हो। यो पहिला थिएन, आज जसले आफूलाई हिन्दू भन्छ त्यो भित्र पनि पहिला थिएन। यो पछि पौराणिक कालमा आएर यो जात व्यवस्था बन्यो, जब काम विभाजन हुन थाल्यो, जब हलो जोत्नु पर्ने, फाली बनाउनु पर्ने, जब छालाको काम गर्नुपर्ने भइसकेपछि यो जात व्यवस्था बन्यो। र यो जात व्यवस्था ऐजहरू जस्तै ऐजहरू जस्तै बढेर अहिले समाजलाई एकदम दुःख दिइराखेका छ। अनि यो छेत्री बाहुनको जात व्यवस्था देखेर किराँतको त कुनै जात छैन, किराँतभित्र त किराँत भनेको त प्रकृति पूजक हो, एनिमिस्ट हो, यसको 5000 वर्षको सभ्यता छ। देखासिकी अब राई र लिम्बूले पनि दमाईगामी चाहिँ घरभित्र हुलिँदैन भन्छ, जबकि उसको चलनै होइन, उसको त्यो मान्यतै होइन। किराँत धर्मभित्र, किराँतको विश्वासभित्र कोही अछुत छैन, छुनु नहुने भन्ने कोही पनि छैन। किराँत घर बाहिर बस्नुपर्ने, भित्र बस्नुपर्ने भन्ने मुन्दुममा कहीँ पनि छैन किराँतको मुन्दुममा। तर छेत्री बाहुनको देखासेखी अहिले त हुँदा हुँदै श्रीमतीलाई त भन्ने हाम्रो लिम्बूले पनि राईले पनि, अनि उसले चाहिँ श्रीमानलाई हजुर भन्ने, त्यो पनि त्यो छँदैन भएको कुरा, त्यो गलत। राजवंशीको थारूको त श्रीमानलाई चाहिँ हजुर भन्ने, श्रीमतीलाई चाहिँ त भन्ने त राजवंशीमा त छैन, मेचमा त छैन, तर सिकेको क्या, छेत्री बाहुनको सिकेर ठुलो मान्छे भएको क्या। त्यसो हुनाले यस्तो गलत कुराहरू सिक्न हुँदैन, यो गलत कुराहरू हटाउँदै जानुपर्छ, सब यसलाई पाखा लगाइदिनुपर्छ, बुझ्नुभयो त? किनभने म यो कुरा संसारभरिका कुराहरू बुझेर पढेर त्यसको आधारमा भनिरहेको छु, धेरै ठाउँ मैले हेरेको छु। त त्यसैले म तपाईँहरूलाई के भन्छु भने अब अर्को पटक म नेक्स्ट टाइम दोस्रो पटक म यहाँ आउँदा मैले तपाईँहरूबाट एकदमै राम्रो उत्तर, गणतन्त्रले जितेको उत्तर मैले पाउँछु, म त्यो आशा गर्छु। एउटा कुरा। दोस्रो कुरो, तपाईँहरूले घर घरसम्म र म उहाँ गएर बिर्तामोडमा बसेका नेताहरूलाई यता गाउँ गाउँमा लखेट्ने काम चाहिँ म पनि गर्छु। त्यहाँ के छिटेर हुन्छ, के छिट्दा उनीहरू त्यो गोठ छोडेर गाउँतिर कुद्छन्। त माओवादीलाई पहिला पहिला त युद्ध विराम सकियो रे भनेपछि माओवादी टाप कसेर चाहिँ निचुरे पुगिहाल्थ्यो, बुझ्नुभयो त? युद्ध विराम वार्ता चाहिँ सकिन सकिन लाग्यो रे भनेपछि माओवादीलाई भन्नै नपर्ने, एकैचोटि चुरे पुग्थ्यो। आजकल माओवादी चाहिँ चोके भएका छन्। अब चोके माओवादीलाई हामी बिस्तारै गाउँमा फर्काउँछौँ र गाउँका नेताहरूलाई पनि म भन्छु, तपाईँ अध्यक्ष जितेपछि, तपाईँ यहाँको पालिकाको भइसकेपछि यसलाई विराटनगर बनाउनुहोस् न। के छ विराटनगरमा? तपाईँले दुई तिनवटा कुरा हो, बाटो ल्याउनुहोस्, पिउने पानी राम्रो बनाउनुहोस्, स्वास्थ्य चौकी राम्रो बनाउनुहोस्, विद्यालयलाई राम्रो बनाउनुहोस्, त्यो तपाईँको हातमा छ। माओवादी महिनामा एकपटक तपाईँ विद्यालयको निरीक्षण गर्न जानुहोस्। तपाईँले पढ्नु नपढ्नुसँग मतलब छैन। तपाईँले भन्नु होला मैले पढेको छैन, मास्टरले धेरै पढाएछ भन्नु होला, होइन। तपाईँ गएपछि फेसबुक खोलिरहेको मास्टर फेसबुक बन्द गर्छ। माओवादीको अलिकति त छ नि, हिङ नभए पनि हिङ मारेको टालो भन्छ नि। दुईजना माओवादी नेता चाहिँ स्कुलमा जाने हो भने कसको ताकत छ कि त्यहाँ फेसबुक खेलेर बस्ने? गएर यसो निरीक्षण गर्नुहोस्, हेर्नुहोस्। र मैले भने धेरै पटक यहाँ पनि भन्छु, प्रत्येक 3 महिनामा विद्यार्थीका अभिभावक र शिक्षकको मिटिङ गराउनुहोस्, भेटघाट गराउनुहोस्, छलफल गराउनुहोस्। त्यसले स्कुलको वातावरण पुरै फेरिन्छ। प्रत्येक 3 महिनामा 4 क्लासका नानीका अभिभावक र त्यहाँ पढाउने मास्टरहरू, हेडमास्टरलाई राखेर तपाईँले एउटा मिटिङ गराउनु भयो, 1.5-2 घन्टाको मिटिङ। यस्तो भाषण गर्ने मिटिङ होइन, सबैजना बस्ने, बराबर क्वेसन गर्ने, मेरो नानी के गर्दैछ, मेरो नानी विद्यालयमा आउँदा कस्तो हुन्छ। त्यस्तै मास्टरले सोध्छ, घर गएपछि नानीले होमवर्क गर्छ कि गर्दैन, झगडा गर्छ कि गर्दैन। यो तमाम कुराहरू तपाईँहरूले गरिदिन थाल्नुभयो भने स्कुल फेरिहाल्छ, स्कुलको स्थिति फेरिहाल्छ। तपाईँ सरकारी अस्पतालमा बेला बेलामा जानुहोस्, डेलिगेसन ग्रुप बनाएर जानुहोस्, माओवादीहरू हामी हस्पिटल निरीक्षण गर्न आएको भन्नुहोस्, हेर्न आएको के रहेछ सेवा भन्नुहोस्, नर्स डक्टर सबैजना चाहिँ लाइनमा आउँछ। त्यहाँ अहिले कति हस्पिटलमा मैले के देखेको छु भन्दाखेरि यहाँ हस्पिटलमा काम गरेको छ कर्मचारी छ, भानिजलाई त्यहाँ दोकान राखिदिएको छ पर, यहाँको सिटामोल राति त्यहाँ जान्छ, अनि यहाँ औषधि लेख्छ र अहिले यहाँ चाहिँ औषधि आउन अझै 2 महिना जति लाग्छ होला, ऊ त्यहाँ जानुहोस् न भन्छ भानिजलाई देखाएर कि, अनि त्यहाँ गएर औषधि किनाउँछ। त यो खालको स्थिति समाप्त गर्नु पर्यो माओवादीले। यसको निम्ति कोही आउनेवाला छैन, जर्मनको फ्रान्सको कोही मान्छेले आएर हामीलाई मद्दत गर्नेवाला छैन, हामीले गर्नु पर्यो। हाम्रो विद्यालय राम्रो बनाउने, हाम्रो अस्पताल राम्रो बनाउने र हाम्रो पैसा राम्ररी सदुपयोग गर्ने, हाम्रो पैसा राम्ररी सदुपयोग गर्ने, त त्यो काम चाहिँ हामीले गर्न सक्छौँ। जस्तो हामीले कचनकवल जित्यौँ भने हामी एम्बुलेन्स थप्छौँ, हामी आगो निभाउने काम गर्छौँ, हामी स्वास्थ्यमा पैसा लगानी गर्छौँ, हामी विद्यालयमा लगानी गर्छौँ। तर हामी मेयर उपमेयरलाई सबैलाई गाडी चाहिँदैन, पालिकासँग एउटा गाडी भयो भयो, औपचारिक काममा जाँदा मेयर उपमेयर वडा अध्यक्ष सबै त्यसमा जाँदा हुन्छ। अब यहाँ त कस्तो स्थिति आयो भने एम्बुलेन्स छैन, तर मेयर उपमेयरलाई गाडी छ, बाटै नपुगेको ठाउँमा पनि गाडी किनेको छ, जब बाटो बनेकै छैन पछि बन्ला नि त भनेर किनेको नि। त्यसो हुनाले यो जुन अहिले सङ्घीयताको दुरुपयोग भइरहेको छ, यसलाई रोक्नको निम्ति पनि माओवादी अगाडि आउनुपर्छ। तपाईँहरूले मेरो यति लामो समय बसेर मेरो कुराहरू सुनिदिनु भयो, मैले तपाईँहरूसँग केही कुराहरू राखेँ। आज तपाईँहरूसँग फेरि पनि भेट गर्न आउनेछु र अवश्य म आउँछु, यहाँ साथीहरूले बोलाउन साथ म आउँछु, तपाईँहरूले बोलाउन साथ म आउँछु। र यति हो, लास्टमा म भन्छु कि माओवादीको शिरलाई उँचो बनाउनु होला, शिरलाई माथि उठाउनु होला। माओवादीका नेता विशेषको आलोचना गर्नुहोस्, हामीलाई गाली गर्नुहोस् हामीले कमजोरी गरेको ठाउँमा, तर माओवादी आन्दोलनलाई, माओवादको उद्देश्यलाई, माओवादको मुद्दालाई तपाईँले जहिले पनि शिरमा राखेर अगाडि बढ्नुहोस्। हवस् त, लाल सलाम।